एसईई तयारी गर्दै बस्नुभएका साथीहरूको लागि स्वागत छ यस भिडियोमा। यो क्वेसन 2076 साल, 78 साल र 69 सालमा सोधिएको थियो हैन। यति इक्वल टु यति प्रमाणित गर्नुपर्ने हुन्छन्। त्यो कसरी गर्ने हैन? सबभन्दा पहिला के गर्ने, LHS लिने, 1 plus sin A minus cos A by 1 plus sin A plus cos A। फर्मुलाको जरुरत हुन्छन्, त्यो फर्मुला सब फर्मुला लर्न गर्नुपर्ने हुन्छन्। फर्मुलामा हाम्रो cos A is equal to 1 minus 2 sin square A by 2 साइनको फर्ममा हैन। त्यस्तै गरी cos A is equal to 2 cos square A by 2 minus 1 कसको फर्ममा। यसलाई यतापट्टि र यसलाई यतापट्टि लग्यो भने के हुन्छन्, 1 minus cos A is equal to 2 sin square A by 2। त्यस्तै गरी 1 लाई यतापट्टि लग्यो भने हैन 1 plus cos A is equal to 2 cos square A by 2। त्यस्तै गरी यसमा पनि हैन क्रम मिलाउने 1 minus cos square is equal to के आउँछ, 1 माइनस cos स्क्वायरको सट्टा यति लेख्ने हैन। र त्यो चाहिँ कति हुन्छ भने 1 माइनस cos A क्रम मिलाउने पहिला sin A by यसलाई पनि योसँग यो कोरिलेसन cos A sin A। अब के गर्ने, यसको सट्टामा यो फर्मुलामा सेटअप गर्ने अनि 2 sin square A by 2 plus 2 sin square A र साइनको सट्टामा साइनको फर्मुला पनि लर्न गर्नुपर्ने सब formula sin A is equal to 2 sin A by 2 अनि cos A by 2 यति हुन्छ यसको सब फर्मुला। यो यहाँ सेटअप गर्ने साइनको सट्टामा sin A को सट्टामा 2 sin A by 2 plus A by 2 into cos A by 2। त्यस्तै गरी तल पनि लेख्ने 1 प्लस 1 प्लस कसको सट्टामा 1 प्लस कसको सट्टामा 2 cos square A by 2 यहाँ लेख्ने 2 cos square A by 2। त्यस्तै गरी साइनको सट्टामा 2 sin A by 2 into cos A by 2 लेख्ने। त्यस्तै गरी यसमा जुन जुन कमन छ भने कमन लिइहाल्ने 2 2 अनि sin A by 2, यसमा 2 cos A by 2 अनि कमन लिने A by 2, बाँकी कति रह्यो यसमा sin A by 2 plus cos A by 2। यसमा पनि 2 cos square 2 cos A by 2 अनि cos A by 2 plus sin A by 2। यो र यो हाम्रो सेम भयो भने कटिहाल्यो हैन, यो दुईबाट दुई कटिहाल्यो, बाँकी कति रह्यो sin A by 2 cos A by 2। र यसको फर्मुला के हुन्छ भने tan A बाईको फर्मुला के हुन्छ भने sin A by 2 अनि cos A by 2 को फर्मुला हुन्छ tan A by 2, tan A by 2। त्यो हाम्रो RHS proved भयो। त्यस्तै गरी फेरि अर्को क्वेसन हैन, यसमा पनि LSH is equal to यति लेख्ने cos A minus cos 5A by sin 5A minus sin A। यहाँ पनि sin C plus D को फर्मुला यहाँ युज हुने गरिन्छ। जस्तैमा फर्मुलामा sin C plus D को फर्मुला चाहिँ यति हुन्छ, sin C minus D को फर्मुला यति हुन्छ, cos C plus D को फर्मुला यति हुन्छ, cos C minus D को फर्मुला यति हुन्छ। यसमा के के गर्नुपर्छ हैन, cos C minus D को फर्मुला, cos C कहाँ छ, cos C minus D को यो फर्मुला एउटा युज हुन्छ माथिमा, तलमा sin C minus sin D, sin C minus sin D एउटा यो फर्मुला युज हुन्छ माथि तलमा। क्वेसनमा cos C minus D को फर्मुला अन्तर्गत 2 sin C को सट्टामा कति छ A, A राख्ने प्लस फर्मुला अनुसार डी को सट्टामा कति छ 5a, त 5a राख्ने, डिभाइड 2 राख्ने, इन्टु साइन डी, डी को सट्टामा कति छ 5a minus C को सट्टामा ए, त ए राख्ने, डिभाइड बाई 2। त्यस्तै गरी तलमा साइन सी माइनस डी को फर्मुलामा 2 cos 5a plus a by 2 into sine 5a minus a by 2। Formula अनुसार यसमा 2बाट 2 कटियो र यो दुईटालाई जोड्ने, 2ले डिभाइड गर्ने, गरेपछि हाम्रो कति आयो त साइन 3a। त्यसै गरी यसमा पनि घटाउने अनि 2ले डिभाइड गर्ने, कति हुन्छ साइन 2a। तलमा पनि त्यस्तै प्रोसेस गर्ने, यसमा जोड्ने, 2ले डिभाइड गर्ने त कति हुन्छ कस 3a, योलाई घटाउन 2ले डिभाइड गर्ने, कति हुन्छ हाम्रो साइन 2a। Sine 2a बाट साइन 2a कट्यो भने कति बाँकी रह्यो हाम्रो sine 3a by cos 3a equal to कति हुन्छ हाम्रो फर्मुला अनुसार tan 3a। यही हाम्रो के हो RHS proved. त्यस्तै गरी फेरि पनि अर्को क्वेसनमा sine A by 2 plus sine A by 1 plus cos A by 2 plus cos A equal to tan A by 2 प्रमाणित गर्नुपर्ने हुन्छन्। सबभन्दा पहिला LHS equal to sine A by 2 plus sine A 1 plus cos A by 2 plus cos A। यसमा के गर्ने, साइन ए को सब फर्मुला लगाउने। सब फर्मुलामा के हुन्छ भने sine A is equal to 2 sine A by 2 into cos A by 2, यो फर्मुला यहाँ सेटअप गर्ने। Sine A by 2 plus 2 यो यहाँ लेख्ने, sine A by 2 into cos A by 2। त्यस्तै गरी तलमा पनि कसलाई जस्ताको त्यस्तै राख्ने, यसमा कसको पनि फर्मुला सेटअप गर्ने, कस ए को सब फर्मुला, कस ए को फर्मुला दुईवटा हुन्छ त कुन युज गर्ने, हामीलाई यहाँ कन्फ्युज हुन्छ भने हैन। यसमा के छ, यसमा तल कस ए छ हैन, त कसवाला फर्मुला सेटअप गर्ने हैन। त के हुन्छ plus 2 cos square A by 2 minus 1। यसमा के गर्ने, 1 बाट 1 घटिहाले हैन। त्यस्तै गरी माथिमा हैन sine A by 2 sine A by 2 common लिने त कति हो यो sine A by 2 common लिँदा 1 बाँकी रह्यो, यसमा कति बाँकी रह्यो 2 कस ए बाई 2। त्यस्तै गरी यसमा पनि कमन लिँदा कति बाँकी रह्यो cos A by 2 common लिँदा त 1 बाँकी रह्यो plus 2 cos A by 2। यसमा स्क्वायर छ त्यही भएर एउटा कमन लिइहाल्यो, एउटा बाँकी रहिहाल्यो। यो र यो सेम छ भने कटिहाल्यो, बाँकी कति रह्यो sine A by 2 cos A by 2 equal to tan A by 2 equal to RHS prove भयो हाम्रो है त। त्यस्तै गरी फेरि पनि अर्को क्वेसनमा sine 80 degree plus sine 10 degree by cos 10 degree minus cos 80 degree equal to cot 35 degree प्रमाणित गर्नुपर्ने हुन्छन् हैन। LHS equal to sine 80 degree plus sine 10 degree by cos 10 degree minus cos 80 degree. यसमा के गर्नुपर्छ हैन, साइन सी प्लस डी को फर्मुला लगाउने, तलमा कस सी माइनस डी को फर्मुला लगाउने। त्यो फर्मुला चाहिँ यसको यो लगाउने माथिमा, तलमा यो लगाउने हैन। फर्मुला अनुसार हैन 2 sine 80 degree plus 10 degree by 2 into cos 80 degree plus 80 degree minus 10 degree by 2। त्यस्तै गरी तलमा पनि 2 sine 10 degree plus 80 degree by 2 into sine 80 degree minus 10 degree by 2। यो फर्मुला सेटअप गर्ने हैन। त्यसपछि 2 बाट 2 क्यान्सल गर्ने, माथिमा जोड्ने 2 ले डिभाइड गर्ने, कति हुन्छ साइन 45 डिग्री, यसमा पनि माथिमा घटाउने 2 ले डिभाइड गर्ने कति हुन्छ कस 35 डिग्री। त्यस्तै गरी तलमा पनि जोड्ने घटाउने साइन 45 डिग्री इन्टु साइन 35 degree. Sine 45 sine 45 कटिहाल्यो भने हाम्रो कति बाँकी रह्यो cos 35 degree by sine 35 degree equal to के हुन्छ 10 होइन सरी कट 35 degree, cot 35 degree equal to RHS proved भयो हाम्रो। त्यस्तै गरी साथीहरू एसईईमा सोधिएका लङ क्वेसनको पनि सल्युसन ल्याउनेछु। तबको लागि हस्त धन्यवाद, बाई।